हे 2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते हेलिकप्टर दुर्घटनामा युवा मन्त्री बिते। विकास गर्छु भनी एयरपोर्ट हेर्न गएका बरा, विकास गर्छु भनी एयरपोर्ट हेर्न गएका बरा, दुर्घटना भो दर्शन गर्न जाँदा पाथीभरा। हे बाँच्या रहेछ यही दिन देखन, भोग्नै पर्ने हजुर दैवको लेखन, भोग्नै पर्ने हजुर दैवको लेखन। ताप्लेजुङको डाँडातिर हेलिकप्टर उड्यो, ताप्लेजुङको डाँडातिर हेलिकप्टर उड्यो, सातजनाको एकै ज्यान भो देश नै शोकमा डुब्यो। सुने खबर परिवार नि भावविह्वल भए, सुने खबर परिवार नि भावविह्वल भए, हँसाइरहन्थे सबैलाई आज रुवाई गए, हँसाइरहन्थे सबैलाई आज रुवाई गए। हे बाँच्या रहेछ यही दिन देखन, भोग्नै पर्ने हजुर दैवको लेखन, भोग्नै पर्ने हजुर दैवको लेखन। बामाको बिलौनाले मन रुन्छ ती, बामाको बिलौनाले मन रुन्छ ती, जनतालाई झनै पीर कति हो नि कति। अकालमै बिति गए रित्तो बनाई काख, अकालमै बिति गए रित्तो बनाई काख, पर्यटक ल्याउँछु भन्थे नेपालमा लाख, पर्यटक ल्याउँछु भन्थे नेपालमा लाख। हे बाँच्या रहेछ यही दिन देखन, भोग्नै पर्ने हजुर दैवको लेखन।
भोग्नै पर्ने हजुर दैवको लेखन। विदेश घुम्न जाने भनी ठिक पारै थिइन् झोला। विदेश घुम्न जाने भनी ठिक पारै थिइन् झोला। मृत्यु खबर सुन्दा श्रीमतीलाई के भो होला। योजना थियो ठुला ठुला सपना बुन्या थिए। योजना थियो ठुला ठुला सपना बुन्या थिए। पुरा गर्न नपाई कठै दैवले लैदिए। पुरा गर्न नपाई कठै दैवले लैदिए। हे बाँच्या रहेछ यही दिन देखन, भोग्नै पर्ने हजुर दैवको लेखन। भोग्नै पर्ने हजुर दैवको लेखन। मौसम खराब थियो त्यही नि सातजना बोकियो। मौसम खराब थियो त्यही नि सातजना बोकियो। तापले जुनको सिस्ने भिरमा त्यो हेली ठोकियो। छटपटिँदै रोइ कराउँदै पुकारे कि भगवान। छटपटिँदै रोइ कराउँदै पुकारे कि भगवान। मृत्युभन्दा यो संसारमा कोही रहेनछ बलवान। मृत्युभन्दा यो संसारमा कोही रहेनछ बलवान। हे बाँच्या रहेछ यही दिन देखन, भोग्नै पर्ने हजुर दैवको लेखन। भोग्नै पर्ने हजुर दैवको लेखन। असुरक्षित भो हजुर नेपालको आकाश। असुरक्षित भो हजुर नेपालको आकाश। बारम्बार कसरी हो सने यस्तो सकस। दोहोरिरहने यस्ता घटना कसले छानबिन गर्छ। दोहोरिरहने यस्ता घटना कसले छानबिन गर्छ। सम्बन्धित निकायको ध्यान जानु पर्छ। सम्बन्धित निकायको ध्यान जानु पर्छ। हे यो बिलौना सुनिदेऊ ए सरकार, यस्ता घटना हजुर नदोहोरियोस् बारम्बार। यस्ता घटना हजुर नदोहोरियोस् बारम्बार। यस्ता घटना हजुर नदोहोरियोस् बारम्बार।